खासमा काली नदीको मुहान लिम्पियाधुरा हो। ब्रिटिस इन्डियाले सन् 1856 पछि प्रकाशित गरेका नक्सा मार्फत लिम्पियाधुराबाट आउने काली नदीलाई कहिले कुटी याङदी नामकरण गर्यो भने कहिले लिपुलेख पश्चिम गिर्फूबाट आउने लिपु खोलालाई काली देख्यो। सन् 1969 पछि भारतले अझ यता कालापानीमा कृत्रिम नदी बनाएरै त्यसमै जोड्यो। भारतले जबरजस्ती हडपेको कालापानी लिपुलेख नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्ने भए पनि त्यो क्षेत्रमा करिब 60 वर्षदेखि नेपाली नागरिकलाई जान प्रतिबन्ध गरेको छ। नेपालको कुनै उपस्थिति नभएको कालापानीभन्दा करिब 16 किलोमिटरको नेपाली गाउँ हो छाङ्ग्रु। छाङ्ग्रु गाउँ ब्यास गाउँपालिका 1 मा पर्छ। लिम्पियाधुरा र लिपुलेख कालापानी जस्तै भारतको पूर्ण नियन्त्रणमा छ। 17,100 फिटमा रहेको लिपुलेख नेपाल र चीन स्वशासित तिब्बत बीच सिमानाको भन्ज्याङ हो। नेपालको भूमि भए पनि हाल भारतले तिब्बत मानसरोवर जाने यात्राका लागि यो बाटो बनाउँदैछ। भारत चीन युद्धपछि नेपालको उत्तरी सीमामा रहेका 18वटा सैनिक पोस्ट हटाउनुपर्छ भनेर 25 जुन 1969मा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नेपालको अङ्ग्रेजी अखबार the rising नेपालमा अन्तर्वार्ता दिएपछि उत्पन्न तनाव बीच भारतले 18 मध्ये 17 नाकाबाट सैनिक फिर्ता लग्यो। तर भारतीय सैनिकको एउटा सानो टुकडी कालापानीमै तिल्सी उपत्यकामा राख्यो। त्यहाँ रहेको एउटा सानो खोलालाई महाकालीको मुहान, मन्दिरलाई काली मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले एकलौटी ढङ्गले नेपालको सीमा यहीसम्म हो भनेर आज पनि देखाइरहेको छ। 2077 साल वैशाख 26 गते रक्षा मन्त्री बनेपछि राजनाथ सिंहले दार्चुलादेखि लिपुलेखसम्मको लिङ्क रोड उद्घाटन गरे। 1815मा सुगौली सन्धि हस्ताक्षर भएको थियो। त्यस अघिकै नेपालको सिमाना नेपालीले दावी गर्न सकेको भए पूर्वमा टिस्टा, पश्चिममा काँगडा र दक्षिणमा गङ्गा मैदानसम्म फैलेको त्यो विशाल नेपाल हामीलाई चाहियो। यदि राष्ट्रसङ्घ निष्पक्ष भएर बोल्छ भने हामीले हाम्रो भूभाग पाउनै पर्छ, जसका आधारहरू यी हुन्। 1, नेपालले सीमा सम्झौता वा कुनै भूभाग सुगौली सन्धि बाहेक कुनै पनि अरू सम्झौताहरू कहिले पनि गरेको छैन। नम्बर 2, सुगौली सन्धिको धारा 5 मा नेपाल र भारत बीचका सीमा प्रष्ट गरिएको छ। नेपालका राजा र आफ्नो र आफ्नो सन्तानको उत्तराधिकारीहरूको काली नदीदेखि पश्चिमपट्टिको दावा परित्याग गर्दछन् र कहिले पनि त्यस देशका नागरिकका बारेमा अब उपरान्त सरकार राख्ने छैनन्, जसले सीमा काली नदी नै हो भनेको छ, जसको मुहान लिम्पियाधुरा हो। हाम्रो सीमा यही नै हो। नम्बर 3, 1923 डिसेम्बरमा नेपाल र त्यति बेलाको ब्रिटिस इन्डिया बीचको सन्धिको धारा 2 ले यस सन्धिले खारेज गरेको बाहेकका 1815मा सम्पूर्ण सुगौली सन्धि र त्यस यता भएका दुवै सरकारका सम्झौतालाई मान्यता दिने भनेको छ। कि भारतले भनोस् नेपाली जनतालाई थाहा नदिई यो सरकारका पालामा यी मान्छेले यी फरक सम्झौता गरेका छन्, होइन भने यसबाट पनि लिपुलेख स्वत नेपाली भूमि हो भन्ने कुराको अर्को प्रमाण लाग्दछ। नम्बर 4, लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी हो भन्ने कुराको प्रमाण 1816मै लन्डनले निकालेको नक्साले पनि यो कुरा पुष्टि गर्दछ कि इम्प्रुभड म्याप अफ इन्डिया भन्ने नक्सामा एकपटक हेर्दा यो कुरा प्रष्ट हुन्छ। नम्बर 5, गढवाल कुमाउँ नक्सामा हेरौँ। 1827 को फेब्रुअरीमा इस्ट इन्डियाले नै तयार गरेको नक्सामा काली आर अर्थात् काली रिभर भनेर लिम्पियाधुराबाट निस्केको नदीलाई नै सीमा मानेको स्पष्ट छ।